नमस्कार, सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK मार्फत तपाईले कोरियन भाषा सिक्दै हुनुहुन्छ र आज हाम्रो कक्षा टेक्स्ट बुक अथवा बेसिक जसले पनि कोरियन भाषा सिक्दै हुनुहुन्छ पहिलो दिनमा सुरुको स्टेपमा सिक्नुपर्ने कुराहरू के के हुन् हेरौँ। पाठ 1 भनेको ह र हाङ्गुल इकहागी इल भनेको कोरियन वर्णमालाको बुझाइ भन्ने हुन्छ। अब यस्ता शब्द यो बुझ्नको लागि हामीले सुरुदेखि सिक्दै जानुपर्ने हुन्छ, जसमा हाङ्गुल भनेको के हो त कोरियन अक्षर, कोरियन लिपि भनेको हो। र एक नम्बरमा हामीले सुरुमा सिक्नु पर्यो मोउम गुवा छाउम भनेर भन्छ, जसलाई स्वर र व्यञ्जन भनेर भनिन्छ। अब हामीले स्वर र व्यञ्जन सिक्ने क्रममा छाउम भनेर भन्छ, यो चाहिँ के हो त व्यञ्जन हो। व्यञ्जन टोटल 14वटा प्लस 19वटा, जसलाई हामीले बेसिक कन्सोनेन्ट्स भनेर भनिन्छ। ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ र ह गरेर 14वटा प्लस यो 14वटाबाट डबल फेरि बनेको 5वटा छ, जुन कि दुईटा गमा ग हुँदा क, त, प, स, च यसरी बनेको छ। अब यिनीहरूलाई जोडेर हामीले लेख्नु पर्दा 2 नम्बरमा के भन्छ त हाङ्गुगए उम्जल खुसङ, कोरियन भाषाको पाठ्यक्रम कसरी निर्माण भएको छ, खुसङ संरचना कस्तो छ भन्ने कुरा छ। र त्यसमा हाङ्गुगए उम्जरुन नेगाजी फाङ्सिगुरो इरु अजिम्निदा भनेर भन्छ। कोरियन भाषाको उच्चारण चाहिँ 4 तरिकाबाट पुरा हुन्छ भन्छ। नम्बर 1 मा छ मोम, स्वरबाट उच्चारण हुन्छ अरे। अनि ए भनेको चाहिँ एक्जाम्पल, उदाहरण, जस्तै यो आ नो साउन्ड हो यो, र नो साउन्डसँग आ अनि ओ। यी 2 नम्बरमा मोम प्लस छाउम, व्यञ्जन प्लस स्वर मिलेर बन्छ अरे। उदाहरणको लागि ना खो भनेर भन्छ। नम्बर 3 मा मोम प्लस छाउम, स्वर र व्यञ्जन, जस्तो एक्जाम्पलको लागि आन उन भनेर यो फाच्छिम पनि तल झुन्डिएर आउँछ अरे। र सा भन्। 4 नम्बरमा छाउम प्लस मोम प्लस छाउम, व्यञ्जन प्लस स्वर प्लस व्यञ्जन छ, जस्तै ए एक्जाम्पल खाङ खोम भनेर। यस्ता किसिमले 4 तरिकाबाट अक्षरको संरचना बन्दछ कोरियनमा भन्ने कुरा छ। अब हामी यहाँ हेरौँ, मोम आफे फुथुन छोसँगे यो अ उन उम्गागा अप्सुम्निदा भनेर भन्छ। स्वरको अगाडि जोडिएको पहिलो अक्षर चाहिँ यो अ चाहिँ उच्चारण गरिँदैन भनेको यसलाई हामी नो साउन्ड अथवा साउन्डलेस भनेर पढेका छौँ, यो उच्चारण गरिँदैन भन्छ। तोहान त्यसै गरी उम्जरुल खुसङहाल्ते सुजिगुरो खुसङहानन फाङ्सिग्वा सुफ्याङुरो खुसङहानन फाङ्सिगी सुम्निदा। यसै गरी उच्चारण स्थापित गर्ने बेलामा सोझो रूपमा स्थापित गर्ने पद्धति अथवा स्तर अनुसार स्थापित गर्ने विधिहरू पनि हुन्छन् भनेर भनेको छ। र अब त्यो विधि अनुसार यो आ स्वर, या स्वर, अ स्वर, य स्वर, इ स्वर, यो आ र इ मिलेको ए, यो पनि ए, ए र यो बुढो यमा एक लाख लाको यो र यो दुईटा भयो ए, यिनीहरूको मोउमुन यो स्वरहरूलाई चाहिँ वेन्चोगे छाउमी भनेर भन्छ। त्यो स्वरको बायाँतिर, त्यो व्यञ्जनको बायाँतिर लगेर त्यस पछाडि यो उइछि भनेको त्यो स्थान भइहाल्यो र ओ यो उ यो उ यिनीहरूलाई नुन चाहिँ मोम ओइन्चोक छाउमी उइछि हमनिदा भनेको त्यो स्वरको माथि लाग्दछ भन्छ। ती स्वरभन्दा माथि चाहिँ त्यो व्यञ्जन वर्णलाई राख्नु पर्दछ भनेर भनेको छ। जस्तै ए एक्जाम्पलमा यो जिरो जस्तो आकारको अ नो साउन्ड हो, यसको कुनै उच्चारण गरिँदैन। यसको पछाडिपट्टि अथवा यो स्वरको अगाडिपट्टि यो व्यञ्जनलाई राखिन्छ अरे, अथवा यसको उच्चारण हुँदैन, अन्य अरू ग न द र म हरूलाई राखिन्छ अरे। र यो ग को तल स्वरलाई राख्नु अथवा यो स्वरभन्दा माथि ग न द भन्ने व्यञ्जनलाई राख्नु भनेको कुरा एउटै हो। जस्तै यो नो साउन्डसँग आको स्वर छ भने आ नै भयो, अब न फाच्छिममा जाँदा आन भन्ने कुरा भयो। त्यसै गरी ग भनेको सुरुमा आउँदा ख उच्चारण हुन्छ, खमा आ खा, नो साउन्डसँग ङ खाङ भयो, खमा ओ खो अनि यो म हो भने खोम भयो। हामीले पहिला पनि पढेका थियौँ कि चेन्जेबल कन्सोनेन्ट ग द ब ज, ग द ब ज शब्दको सुरुमा आयो भने ख थ फ छ गर्ने भनेर त्यही कुरा रहेको छ। अब यहाँ मौम भनेर भन्छ स्वरहरू, स्वरहरू अन्तर्गत हाङ्गुरेनन् 21개 21वटा मोमी 있는데 स्वरहरू छन्। 기본 모음 10개와 आधारभूत स्वर 10वटा अथवा इजुङ मोम 11개 नानुमनिदा भन्छ र संयुक्त स्वर जुन कम्बाइन्ड भवेलहरू 11वटामा बाँडिएका छन् भन्छ। खिबोन मोम आधारभूत स्वरहरू जस्तै थाउमुल इल्गो सुसिप्सियो तलको पढेर लेख्नुहोस् भन्छ। अब हामीले यसरी लेख्नु पनि सिक्नु पर्यो रे। यो मौम हो, यो उम्गा भनेर भन्छ, आवाज, स्वर, ध्वनि, यो सुन्छ। यो लेख्ने तरिका क्रमअनुसार यो आ लेख्नु पर्यो भने यो ठाडो छ, त्यसै गरी त्यार्सो ठाडो र दुईटा आयो भने या, अ, य, ओ, यो, उ, यु, उ, इ। यसै गरी हामीले यसरी यो सबै ठाउँमा लेख्न सिक्नु पर्यो। यस्तै गरी भनेको छ, यो 10वटा स्वर जान्नु पर्यो। अब योबाट त्यो नो साउन्ड भन्नेलाई जोडेर हेर्दा जस्तै हेरौँ, यन्सुब अभ्यास, अभ्यासमा थाउमुल इल्गो सिप्सियो दिएको कुरालाई पढ्नुहोस् भनेर भन्छ। जस्तै इ भनेको 2, ओ भनेको 5, आई बच्चा, ओई काँक्रा, उयु दुध, य उ भन्यो भने स्याल। अब फेरि थाउमुल इल्गो सिप्सियो दिएको कुरा पढ्नुहोस् भन्छ। यो स्वर के हो त? आ, अ, ओ, उ अनि यो फ्ल्याट साउन्डमा उ भनेर गर्नु पर्यो यसलाई। ओ, आ, अ, उ, इ। यसको उच्चारण या, य, यो, यु। त्यसै गरी यो साबन भनेको 4 नम्बरमा यो, या, य, यु भन्ने भयो। अब यहाँ भनेको छ थाउमुल थुतको मान्नन खसुल खोरुसिप्सियो, दिएको कुरालाई सुनेर मिल्दो कुरा छान्नुहोस् भनेर ट्र्याक पनि दिएको छ। अब यो मध्ये म यत्तिकै भन्ने छु, तपाईहरुले रोज्नुभयो भने आ। अब आ भन्यो भने के हो त? यसलाई रोज्नु पर्यो। यदि ओ भन्ने आवाज आयो भने यसलाई रोज्नु पर्यो। यहाँ चाहिँ उ भनेर पुरै उको आवाज आयो भने यो भयो, तर आधी मात्रै हाफ प्रोनाउन्सिएसन उ मात्रै भन्यो भने यो रोज्नु पर्यो। त्यसै गरी साम्बन 3 नम्बरमा अ भन्दा यो भयो, ओ भन्यो भने चाहिँ यसको भयो। अब साबन 4 नम्बरमा या यो भयो, अ आ भन्यो भने यो भयो। 5मा ओ भन्दा यो सिङ्गल आएको ओ, डबल छ भने यो भन्नु पर्यो। र छमा य, त्यसै गरी तल छ भने यु। यसरी हामीले आवाज निकाल्न सिक्नु पर्यो। अब इजुङ मोम संयुक्त स्वर थाउमुल इल्को सुसिप्सियो दिएको कुरालाई पढेर लेख्नुहोस्। त्यसै गरी अब इजुङ मोम संयुक्त स्वर अन्तर्गत थाउमुल इल्गो सुसिप्सियो दिएको कुरालाई पढेर लेख्नुहोस् भनेको छ। मोम अन्तर्गत रहेको छ आ प्लस इ मिलेर ए भन्ने स्वर आएको छ। यो लेख्ने तरिका भयो, तपाईले यहाँ पनि लेख्न सक्नुभयो। अब या प्लस इ भयो भने बुढो ए को ए भयो, फेरि अ र इ को पनि ए भयो, सेम यसको र यसको उच्चारण एउटै भयो भने य र इ आयो भने फेरि बुढो ए को ए भयो, यो र ए को चाहिँ ए। ओ प्लस आ वा, ओ प्लस ए, यही माथिको यो ए यहाँ आएर खप्टिएर ओ प्लस ए ओए, फेरि ओ प्लस इ ओइ, उ प्लस अ व, उ प्लस ए वे, उ प्लस इ उइ र अन्तिममा उ इ दुईटा मिलेर उइ भन्ने उच्चारण आएको छ। अब यसमा हामीले नो साउन्डलाई जोड्दाखेरि पनि सेम त्यही उच्चारण हुन्छ भन्ने कुरा बुझेका छौँ। र यान्सुप अभ्यास अन्तर्गत जस्तै थामुल इल्गु सिप्सियो दिएको कुरालाई पढ्नुहोस् भनेर भन्छ। इलभन एकमा ए हजुर, दुईमा वा, वा भनेको वा कस्तो दामी वा भन्ने टाइपको, वायो आउँछु, ओदाबाट ओदा भनेको आउनु, वायो भन्यो भने आउँछु अथवा आउँछ। उइए भनेको उइ भनेको माथि, ए भनेको मा, उइए भन्यो भने माथि, जस्तै यो टेबलको माथि बुक छ भने यहाँ एरो देखाएको छ, उइए माथि। ओए ओ प्लस ए ओए, ओए भन्यो भने किन, वाइ भन्ने कुरा भयो। र 6 नम्बरमा ओइ वयो मैले सम्झन्छु अथवा कण्ठ गर्छु भन्ने कुरा पनि हुन्छ, सम्झन्छु अथवा कण्ठ गर्छु, गाना दारा भनेर यहाँ आफूले पढेको कुरालाई याद गरेको छ, स्मरण गरिरहेको छ। दुईमा थाउमुल इल्गो सिप्सियो दिएको कुरालाई पढ्नुहोस्। ए ए वा व उइ उइ वा वे व ए ए उइ वे वा ए ए, यसरी हामीले उच्चारण गर्नु पर्यो। साम्बन 3 नम्बरमा छ थामुल थुतको मान्नन खसुल खोरु सिप्सियो दिएको कुरालाई सुनेर मिल्ने कुरा छान्नुहोस् भन्छ। अब यो मध्ये एकमा ए ए, अब यो दुईटा यो सिङ्गल ए भयो भने यो चाहिँ बुढो ए को ए, यो ए, यो ओए वे उइ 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 व उइ वा व भनेर यसरी यसको स्वरहरू चाहिँ आउने भयो। अब हामी भोलि हाङ्गुल इकहागी इ कोरियन वर्णमालाको बुझाइ भन्ने पाठ 2बाट अब फेरि हामीले पढ्दै जानेछौँ, गणधर्ममा पनि सिक्दै जानेछौँ राम्रोसँग है त। ल आजलाई भने म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। तपाईँले यति मिनिङहरू चाहिँ कण्ठ गर्नुहोला। धन्यवाद।